छिटो गयो क्या दाइ त, अलि छिटो गयो।
साह्रो मिठो थियो। पाँचले त कहाँ आउने, फाइनल थियो, दुईटैले फाइनल खेलेको टिम आज नि फाइनल। हजुर हो, पाँचले हो त, धुनिवेशी सेकेन्ड भएको नि।
हेलो।
बसेर त के खेलको मजा आउने।
कसलाई म त बाहिर छु त यहाँ। त्यहाँ चाहिँ अब के सोध्नु पर्ने? अनि नगएको, कहिले नगएको त अनि? ल म अलिकति
।
मैले यहाँ ग्राउन्ड।
राजनको छोरो हो कि हो? राजन थापाको
यो
यहाँ।
त्यसमा गर्दैन।
10 दिन चल्छ यो।
10 दिन यहाँ।
ए प्रवीण, त्यो प्रवेश गर्ने क्या हो? प्रवीण गर्ने क्या हो त? प्रवीण गर्ने छिटो छिटो ढिला भयो नि। तर सम्झाएँ हेर्न मैले खत्तम भयो त। नम्बर पठाएपछि छिटो फोन गरेर जाऊ न।
हाम्रो मास्टर नाम के हो?
प्रवीण, छिटो फोन गर्नु। त्यो नम्बर पठाइदिएको थिएँ मैले, नम्बर पठाइदिएको।
यस्तो मिठो छ नि।
छिटो छिटो छिटो। त्यस्तो
गोल हाल्नेको नाम के हो?
हजुर,
गोल हाल्नेको नाम के हो?
खै थाहा नि मलाई त, सोध्नु जाने।
प्रदीप जङ्गल कसो हो?
हजुर,
प्रदीप जङ्गल खेलेको छ?
छ होला खै, त्यहाँ देख्नै पाखा नि पखान आउँछ।
तँलाई मैले 2:30 बजी त्यहाँ पुग्नुपर्छ भने त त्यहाँ कुरेर बसिरहेको छु। तर मलाई भन्न सक्दैन मान्छे त आउँदैछ।
हामीलाई गोल हाल्छ नि चाहियो।
हेलो, आजका यस कार्यक्रमका विशेष अतिथि नेकपा एमाले प्रदेश कमिटिका सदस्य रमेश कुमार आचार्यलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि धादिङ जिल्ला फुटबल संघका महासचिवज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
फोटो खिच नि त्यहाँ अगाडि एकछिन है।
मेडिकल टिम छैन?
उठिहाल्छ कि यस्तो अगाडि भयो।
यहाँ गर्ने हेरेर खै त।
हङ्गालो चाहिँ थियो नि।
भोलि
यो जसले जित्यो फाइनल जान्छ यो।
कसो भनेको
हामीले खेल्न थाहा छ।
अब बेला
पिच।
यो पिच अब यो वर्ष सबै यो माथि गोरखनाथ मन्दिरहरू माथि घर छ, त्यहाँ सबै पिच हुन्छ। दक्षिण बिचमा गएको छ।
है।
राम्रो
पहिला ठुलो बाटो सबै बिच
यो वर्ष गोरखनाथ हालिदिनु अहिले यो राम्रो पिच हुन्छ। दोबारा बनाएको छ नि यो त्यहाँ सबै पिच अहिले
ए मैले
मान्छे होइन। अनि त्यो मसँग गएर त्यसलाई गएर हेरेँ, अनि मलाई पैसा दिन्छ होइन, ईश्वर होइन। अनि 2:30 बजी आइपुग्यो, 2 बजी मान्छे जानुभएछ, त्यहाँ बसिरहेको छ नगरपालिका होइन। एउटाबाट गरिदिनु, नगरपालिका गयो भनेर चाहिँ त्यो पालिकासँग गएको थियो, मैले त बिर्सेको भनेर तपाईँ गइदिनु सक्छ नगरपालिकामा गएर नगरपालिका लिएर घर गएर नगरपालिका भन्नु भन्नु नगरपालिका नगरपालिका केही चाहिँदैन, केही चाहिँदैन, घर मात्रै ल्याउनु छ, ठिक छ।
त्यो घामले परेको त्यो त घाम पनि परेको थियो।
ईश्वरले मैले तपाईँ दिन्छु होइन, उसलाई फोन गर्नु, तपाईँले लिनु 10-15 दिनमा तपाईँ भ्याउँछ नि तपाईँको किन्नु। घरलाई एउटा सोधेँ।
धन्नै।
हुन त कति हुन्छ कति हुन्छ आइरहेको
कति बेर हो आधा घन्टा?
45 मिनट।
कति मिनट?
म्याच 5 मिनट 50 मिनट 90 मिनट
50 मिनट, 45 मिनटमा यिनीहरू चेन्ज हुन्छ होइन?
90 मिनट भन्ने 45 मिनट
कति मिनट चेन्ज हुन्छ त्यो हो नि?
टिम प्लेयर
टिम यताबाट खेल्ने, यताबाट खेल्ने,
हुन्छ होइन?
45 मिनट 50 मिनट खेलेपछि जे भयो
सिद्धियो
एक घन्टा खेल्नु पऱ्यो, 90 मिनट खेल्नु पऱ्यो।
90 मिनट खेल्नु पऱ्यो।
90 मिनट त्यही हो।
50मा हालिन्छ, लिग भयो
होइन, मेरो साथ भनेको यो फेरि चेन्ज हुन्छ यताउता भन्नु खोजेको क्या कर्मचारी। अब 45 खेलाडी आज यसले त खेलिदिन्छ, 45 मिनट हुन्छ,
खेलाडी।
त्यो हाफ टिफिन पछि फर्किन्छ हुन्छ,
फर्किन्छ।
हाफ टाइम पछाडि अनि फेरिन्छ क्या। ल ल ल,
ग्राउन्डमा टिम
एक नम्बर त्यो महिला
के अरे के को
एक नम्बर एक नम्बर लागेको महिला
त्यो के को भएको
आउनु सबै चिन्यो
आएको
घरि बुझाउनु
गरेको
खै
सिधै अहिलेसम्म सही नगरेको
अस्ति अब त्यही हिजो दुईवटा साथी
केलाई केलाई खानु दिनु
रातो 6 बजी 4 बजी दुईवटा पाएको तिन चार
हिजो लाग्यो नि।
6 बजी।
धुनिवेशी नगरपालिकाका उपमेयरलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि धादिङ जिल्ला फुटबल संघका अध्यक्ष रमेश अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
एकैछिन है, त्यहाँ फोटो एउटा। ओए शिवराज, त्यहाँ फोटो खिच्दै नि, उतै हेर।
मेडिकल टिम
फाइनलमा चाहिँ यो अहिलेको यहाँको लोकल टिम पर्नु अर्को मान्छेले गरेको छ होइन ट्याक्कै ट्याक्कै त्यो मान्छे गरेको छ।
ल भन्नु भन्नु भन्नु।
फ्ल्याग चेन्ज।
बलमा छ भने
बलमा।
यो एकजना चाहिँ स्टाफ नर्स हो, एकजना चाहिँ क्लास गरेर
खुसी खेला छ
एकजना बोइज, एकजना लेडिज। लेडिज चाहिँ साथी छन् भित्र नर्स, बोइज एकजना।
के कान्छ? कहाँ छ? केमा गइसक्यो? एउटा अर्जुन पऱ्यो क्या, मेरो एउटा काम गर्नुपर्ने, एउटा मर्कामा एकजना मान्छे घरमा पऱ्यो होइन। म पल्टीलाई जिम्मा लगाएर आएको थिएँ, पल्टीले केही भनिन्छ जाँदै गएछ होइन। अब त्यो घटनातिर कोही मान्छे छैन, त्यो दाइ पनि छैन, तिम्रो दाइ पनि छैन, होइन। आज लानु पर्ने क्या, त्यो महानगरपालिका घटना लिएर गएछ एकचोटि, आज भएन काम भयो जाने हो। त्यही महानगरपालिकाबाट चाहिँ तिमीले काम गर्नु पर्छ। तिमीलाई तिर्पल लिएर त्यो ठाउँ टिप्ला हो र। जर्जिन रहेछ कहाँ त्यो?
त्यो टोइलेट त्यो माथि चाहिँ हटाउनु पर्ने मान्छे त्यहाँ लड्यो भने
यहाँ
त्यो भन्न लानु पऱ्यो क्या त्यहाँबाट।
त्यो होला।
त्यो माथिबाट मान्छे बसे त्यो भन्न पऱ्यो कि।
त्यो शौचालय माथि बस्नुभएका दर्शक बन्धुलाई यतापट्टि यो स्टेडियममा आएर बसिदिनु हुनका लागि म अनुरोध गर्दछु। त्यो शौचालय हो, त्यहाँ बसेर हेर्ने ठाउँ होइन। यो गेटबाट छिरेर आउनु होला।
त्यही त प्याराफिट भने नि मैले पनि खोल्दै रहेछ त जम्मै बस्नु भएको है।
यहाँ हेरेर अनि मजाले देख्ने, त्यहाँ हेरेर त त्यो एक साइडमा के कसले छेकिन्छ भनेर।
कसले कहाँ सकेर आएको छ यही छ। कसले त्यसरी त्यही हो हालेर सालो गरेर कसले गरेपछि
दर्शकले चाहिँ हामी फाइनलमा पुग्नु पाउनु यो थाम्न सक्नु दाइ।
फाइनल
फाइनल पुगेपछि हामी थाम्न सक्दैनौँ। तनाव
जित्यो त।
अब काकाले तनाव लिने सबै हामीलाई दिने हो,
म त तनाव तनावदेखि नै
सबै तनाव हामीलाई दिने हो, तनाव
कुरा गरिरहेको थिएँ होइन। त्यो विषय होइन। त्यहाँ त्यो गतिविधि बसिरहेको छ, त्यसलाई लहरी दिने भन्ने प्रकारको चाहिँ महानगरपालिका भनेको हिसाबले काम चाहिँ कृष्ण बगैँचा
हाफ टाइम भयो भएन।
छैन दाइ,
हातै भयो, दुई गोल भयो होइन?
28 मिनट भयो भर्खर खेले, 28 मिनट।
एक गोल मात्र भयो दाइ, त्यो त्यहाँ फ्री किक भयो नि दाइ।
अघि ठिकै भयो नि त।
अरू भाइ नलड्दै भए त दुवै भएको थियो। प्रक्रियामा जाँदाखेरि
मलाई यो केही कोही नभए नि म सिकाइदिन्छु भाइहरू। तपाईँहरू कोही नआए नि फाइनल प्राइजहरू वितरण गराउनु 1000 रुपियाँ राखेको थिएँ, सुन्दै हो भने खर्च वर्च सबै कुरो व्यवस्थापन गर्ने हो। दियो यत्तिकै ओइल सेयर एकदम ओइल गराएर टुङ्गाइदियो। हामीले पहिल्यै भने स्वयंसेवक टोलीलाई मर्यादा पालकको भूमिका निभाउनु। स्वयंसेवकले अनि मर्यादा पालकको भूमिका निभाउँदा निभाउँदा भएन भने स्वयंसेवक विभागको प्रमुखले हात छडाउनुहुन्छ अनि चार्ज हान्ने पनि भने होइन। अब यो माहौलले गर्दाखेरि अब के गर्ने, अब कोरोना जब
धुनिवेशी युवा समाज एक गोल गर्न सफल भएको छ।
पहिला जिरो भन्ने। यो के मान्छे क्या हान्नु क्या? ए हान्नु के हान्नु त खतम हाल्नु।
त्यो स्याउरी चाहिँ मेरो भाँडा बस्छ कि दाइ, के अरे
अर्को खेल चाहिँ
पाँचले भने मैले भर्खर
माइटी आएदेखि
घन्टा
त्यो पनि त्यहाँ अब राम्रो खेल्ने भएको मैदान सैदान भएको खेलाडी
गइरहेको जस्तो राखेको।
त्यो हाम्रो त्यहाँ त्यो ऊहरू भएको छ, त्यो सरोजहरू भन्ने टिम पनि बलियो छ नि, केटाहरू छ धेरै। सरोज अनि राजु भन्ने खेल्छ त्यो टिममा पनि राम्रो खेल्छ।
फुटबल ल्यायो 111 ल्यायो।
अब त हामी यो धुनिवेशी युवा समाजलाई एकाडेमिक पाराले चलाउने के त्यो भन्ने लक्ष्यले नै यो आएर यो समितिमा बस्यो। यसै यो माइक समाउनु यसलाई एकाडेमिक पाराले चलाएर फुटबल मात्र होइन कि टेक्वान्डो हरेक विधालाई एकाडेमिक पाराले चलाएर धुनिवेशी युवा समाजले लाने भन्ने।
लगायत एकाडेमी
हामीले धुनबेसीको सबै खेलाडी सबै ठाउँका चाहिँ क ग्रेडका खेलाडीलाई क ग्रेडका खेलाडीहरू जुन छन् नि सेलेक्टेड कोचको नजरमा सेलेक्ट भएका सबै खेलाडीलाई चाहिँ
तिम्रो होइन केरेन भने तिम्रो भने अब तैँले डेढ करोड अब त्यो बेला बाबाको पिच थिएन, त्यो थिएन, अब अहिले त्यहाँ बसाएको कुरा 5-6।
यो खानीखोला यो धुनिवेशी हामीले धुनबेसीको ए ग्रेडका खेलाडीहरू हाम्रो क्लबमा आएर यिनीहरू अब हामीले अस्ति सिग्नेचर गराएको थियौँ, 5 वर्षसम्म धुनिवेशी छोडेर धुनिवेशी युवा समाज छोडेर अन्त खेल्न पाइँदैन भनेर उ गरेको
बाटो छैन पोखरी पोखरी ठिकै छैन
तिन चारजना यो दुईजना एउटाले पनि हुन्छ भने तर यो पैसा छैन नि त, पैसा भएको मैले बाटो भइगयो।
30 जना छ भाइ।
तल्लो बाटो पनि लडेन।
यो त हाम्रो यो ए ग्रेडका मात्र 30, अझ तपाईँको चाहिँ नकआउट गेम खेलाउनु भने त अर्को त एउटा त के लेभलका बुढाहरू छन् भनेको ऊ त्यो हाम्रो त्यो को हाम्रो काले भाइ छ नि, त्यो बिचमा बसिरहेको नि, त्यो मोटे भन्दा त्यो बिचमा डी लेखेको मुनि बसेका बुढाहरू नि त्यो लेभलका छन्।
फुटबल दर्शक पनि
यस्तो इस्पात गेम छ फेरि काका। यही हाम्रो क्लबको दुईवटा टिम छ नि त, यो चाहिँ यो ए भयो खेल्न मिलेन, यो चाहिँ ए भयो, अर्को बी छ कि बी चाहिँ कस्तो भने भर्खर 17, 18, 20 नकटेका ट्याक्क।
दुईवटा टिम खेलेको
अब यो घले भाइ छ नि, यो हाम्रो भुवनेश्वरी स्कुलमा 9 क्लासमा पढ्छ, 10 क्लासमा पढ्छ, यो 7 नम्बर, 9 क्लासमा के 10 क्लासमा पढ्छ कि यो हाम्रो यहीँको यस्तो राम्रो खेल्छ त।
दस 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 नम्बर, 10 नम्बर, 7 नम्बर। ए ए ए ए राम्रो खेल्छ।
अझ हाम्रो ऊ त्यो दुईवटा भाइलाई त खेलाइदिएकै छैन अहिले कोचले, ऊ त बिचमा बसिरहेको त यसो गरेर बसिरहेको फुच्चे छ, बिचबाट यस्तो बल फिट दिन्छ त्यो मान्छेले पत्याउँदै पत्याउँदैन कि। ऊ त्यो भाइ नगरको
ए हाम्रो
मिथुनको दाइ
ले यस्तो मिस्टेक गरेपछि गयो।